घर बनाउँदै हुनुहुन्छ भने कुनै लोकल कन्ट्र्याक्टर वा व्यक्तिलाई घर बनाउन दिने कि दर्ता भएको कम्पनीलाई घर बनाउन दिने? घर बनाउँदा बजेट वा एस्टिमेट हेरेर मात्र घर बनाउने गरिन्छ। यस्तो अवस्थामा दुविधा भनेको चाहिँ कुनै दर्ता भएको कम्पनीलाई घर बनाउन दिने कि वा लोकल कन्ट्र्याक्टरलाई चाहिँ घर बनाउन दिने भन्ने कुराको हुन्छ। कन्ट्र्याक्टरलाई घर बनाउन दिँदै हुनुहुन्छ भने रेट भनेको अलिकति कम आएको हुन सक्छ। कुनै एउटा अनुभवी र प्रख्यात कम्पनीलाई घर बनाउन दिँदै हुनुहुन्छ भने रेट भनेको अलिकति महँगो हो कि जस्तो देखिन्छ। अब के गर्ने त? तपाईँ सस्तो घर बनाउने कि भरपर्दो घर बनाउने? यसमा बुझ्नुपर्ने कुरा भनेको कम्पनीको चार्जेसहरू एउटा लोकल कन्ट्र्याक्टरको चार्जेस भन्दा किन बढी हुन्छ त? गुणस्तर सामग्रीको प्रयोग, सर्टेन वर्षको लागि घरकै वारेन्टी, जिम्मेवारी बोध, दक्ष तथा अनुभवी इन्जिनियर्स र आर्किटेक्टबाट घर डिजाइन, साइटमा आउने समस्याको हल, दर्ता भएको कारणले गर्दाखेरि कानुनभित्र रहेर मात्र काम गर्ने, स्थायित्व, घर निर्माण हुँदैछ भने साइट इन्जिनियरको व्यवस्था, नेपाल बिल्डिङ कोड अनुसारको घर डिजाइन र निर्माण आदि विविध कारण छन् एउटा कम्पनीलाई घर दिने। कम्पनीलाई घर दिँदै हुनुहुन्छ भने निर्माण सामग्रीको तपाईँले कुनै पनि टेन्सन लिनु परेन। घर बनिसकेपछि पनि कुनै पनि एउटा दर्ता भएको कम्पनीले तपाईँलाई 5-6 वर्षको वारेन्टी दिएको हुन्छ। तपाईँलाई स्क्वायर रेटको हिसाब मात्र होइन, विभिन्न क्वान्टिटी जस्तै डन्डी कति केजी लाग्छ, सिमेन्ट कति बोरा लाग्छ भनेर मात्र कुनै पनि एउटा कम्पनीले आफ्नो चार्जेसहरू लिएको हुन्छ र घर बनाउँदै गर्दाखेरि त्यो क्वान्टिटी भन्दा कम सामग्री प्रयोग भएको छ भने तपाईँलाई सोही अनुसार डिस्काउन्ट पनि गर्ने गरेको हुन्छ। यति मात्र नभई एउटा कुनै पनि साइटमा विभिन्न मिसअन्डरस्ट्यान्डिङ्सहरू हुन सक्छन् र कुनै एउटा दर्ता भएको कम्पनीलाई दिँदै हुनुहुन्छ भने कुनै सिस्टमेटिक वा साइन्टिफिक वेमा ती समस्याको हल गर्ने जिम्मेवारी भनेको कम्पनी आफैले लिएको हुन्छ। कुनै एउटा व्यक्ति वा लोकल कन्ट्र्याक्टरमा भर परेर तपाईँले घर निर्माण गर्न दिनुभयो भने पछि घरमा समस्या आएको खण्डमा त्यो समस्याको जिम्मेवारी कसले लिने? एउटा लोकल कन्ट्र्याक्टरसँग स्थायित्व छ कि छैन? पछि घर बनाउँदै गर्दा अथवा निर्माण गर्दै गर्दा विभिन्न समस्याको कारणले गर्दा साइटलाई जस्ताको तस्तै छोडेर पेमेन्ट लिएर विभिन्न कारण देखाएर चाहिँ भाग्ने लोकल कन्ट्र्याक्टरहरू पनि बजारमा छँदैछन्। यस्ता विविध कारणले गर्दा कुनै एउटा व्यक्तिलाई विश्वास गरेर घर दिनुभन्दा तपाईँले एउटा दर्ता भएको स्थायित्व भएको कम्पनीलाई घर दिनुभयो भने तपाईँले भविष्यमा गएर पनि घरमा विभिन्न समस्याहरू आइपऱ्यो भने पनि त्यो कम्पनीलाई नै जिम्मा दिन सक्नुहुन्छ। त्यसैले गर्दा आफूले विचार पुर्याउनुहोस् र तपाईँलाई कस्तो घर चाहिएको छ, सस्तो घर चाहिएको छ कि भरपर्दो घर चाहिएको छ, तपाईँ आफैले रोज्नुहोला।